अहिले सम्बन्धको अर्थ हराएको समाजमा मानव मूल्य मरेको छ। यस्तो अवस्थाबीच पनि सम्बन्धको अर्थ बुझ्ने समाज कतै कतै बाँचेको पनि पाइन्छ। यस उद्गारलाई पूर्व सिक्किम रिनाक समष्टिको रुङदुङ चालिसे गाउँका जनमानसले व्यवहारमा उतारेका छन्। यसैले होला पिता तीर्थ दिवस अर्थात् कुशे औँसीलाई सामूहिक रूपमा यहाँ यसरी पालन गरिन्छ।
स्वागतम, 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 स्वागतम। हजुरहरू आउनुभयो आज हामी माझ, हजुरहरू आउनुभयो आज हामी माझ, रमाइलो पल हो यो राखौँ सम्हालेर, रमाइलो पल हो यो सम्हालेर।
बाउको अनुहार हेर्ने भन्दा बढी बाउको अनुहारमा हाँसो ल्याउने महिलाहरूको यहाँ सामूहिक प्रयास हुन्छ। चालिसे दुर्गादेवी मन्दिरको सभागारमा विगत 10 वर्षदेखि यस प्रकारको सामूहिक रूपमा पिता तीर्थ दिवस आयोजित हुँदै आइरहेको छ।
कुशे औँसीको कार्यक्रम चाहिँ हामीले आजभन्दा 10 वर्ष अगाडिदेखि चाहिँ हामीले यसरी सुरु गर्दै आएका छौँ है। र विशेष गरी हामीले किन सुरु गरेको भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो नेपाली संस्कृति, संस्कार, जाति भन्ने कुरा चाहिँ हराउँदै गइसकेको जस्तो लागेको छ है। र हामीभन्दा पछाडिको पुस्ताहरूले चाहिँ अब यो केही बुझेकै छैन नानीहरूले, त्यही उनीहरूलाई सिकाउनुको लागि चाहिँ हामीले अब पितालाई सम्मान त हामी हरेक दिन हरेक क्षणै हामी गर्छौँ, तर कहिले गर्ने भन्दाखेरि चाहिँ आज विशेष कुशे औँसीको दिन चाहिँ पिता दिवस भनेर मानिने गरेको छ। र यसै दिन चाहिँ हामी हाम्रो वार्डको नारीहरू सबैजना भेला भएर चाहिँ हाम्रो विशेष गरी हाम्रो वार्डका पिताहरूलाई चाहिँ हामी सम्मान यसरी जनाउँ, नानीहरूलाई सिकाउँ भनेर चाहिँ हामीले यसरी सुरु गरेका छौँ।
आरम्भकालमा महिलाहरूले आफ्नो जेठाले भ्याए अनुसारको प्रयासमा एउटा परम्पराको थालनी गरेका थिए।
हामीले मनाउन थाल्दाखेरि चाहिँ चिया र बिस्किट, तातो पानी र बिस्किट दिएर एक साल दुई साल गर्दै लाँदाखेरि अहिले आउने जुन नयाँ बुहारीहरू हुनुहुन्छ, जति पनि गाउँघरमा जति पनि बुहारीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, सबैले सहयोग गर्दाखेरि चाहिँ हामीले यो भव्यसँगले मनाउन सक्न थालेको हो।
अब यस परम्परा एवं संस्कृति स्थापित भएको छ। यसरी आयोजना गर्दा केवल अनि केवल महिलाहरूको आफ्नो खर्चमा कार्यक्रम आयोजना गर्छ।
हामीले आफ्नो कन्ट्रिब्युसन गरेर आफू आफूमै यसरी नै हामीले सालिने यसरी नै मनाउँदै आइरहेका छौँ है। यसरी नै माता तीर्थ औँसीमा पनि हामी आमाहरूको लागि पर्व बाबाहरूले यसरी नै गरिदिनुहुन्छ। हाम्रो वार्डमा चाहिँ हामीले धेरै अगाडिदेखि नै यो कुराको थालनी गर्दै ल्याइरहेको।
परम्परा एवं संस्कृतिले मूलत मानिसहरूबीच सम्बन्धलाई मूल्यवान अर्थ दिन्छ। एक अर्काको आवश्यकता तथा निर्वहन गर्नुपर्ने दायित्वलाई बुझ्ने नैतिक सोचको निर्माण पनि गर्छ।
सबै चालिसे रुङदुङका हाम्रा चेली आमाहरूले यसरी पिताहरूलाई सम्मान दिने एउटा अवसर पाइरहेका छौँ र यसमा चाहिँ हामीलाई औषधि खुसी लागेको छ। र अब बिरलै हुन्छ यसरी अब संस्कृति बचाउनेहरू। अब अहिलेको दिनहरूमा थुप्रै नयाँ नयाँ कुराहरूले हामीलाई नयाँ नयाँ चिजहरूले छोपिसकेकोले गर्दा यसरी पुरानो चिजहरूको यो संस्कृतिहरूको हामीलाई झलक पाउँदाखेरि निकै नै हामीलाई आनन्द आएर आउँछ र सधैँभरि यसरी नै होस्। यही दुर्गादेवी मन्दिरमा यसरी हामीले सम्मान पाउनु पाउँदाखेरि चाहिँ हामीलाई अति खुसी लागेको छ।
सानो गाउँको प्रयासमा यसरी प्रदर्शन हुने संस्कृति एवं परम्पराले साइनो हराएको विश्वलाई केही सन्देश दिइरहेको छ।
पहिला पहिला चाहिँ फादर डे भन्ने थिएन होइन, अब अहिले चाहिँ फादर डे मदर डे निक्लेको छ। त्यसले गर्दा चाहिँ फादर डे मनाउनु भनेर चेलीबेटीहरूले आमा पार्टीले यो प्रोग्राम निकालेको हो।
यस विशेष रिपोर्टको साथमा म जोसेफ लेप्चा।